हे परमात्मा भनेर ब्रह्माजी लगायत सारा देवताहरू आउनुभयो र उद्धवजीले भगवानसँग एक्लै कहिले बोल्न पाउनु भएको थिएन। आज भगवान स्वधाम जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर एकान्तमा भगवानसँग एकछिन कुराकानी गर्ने विचार गर्नुभयो। यति सुन्दर वातावरण छन्, समुद्रका तटमा प्रवास क्षेत्रमा बस्नु भएको छ उद्धवजी र भगवान। र उद्धवजीले भन्नुभयो, हे भगवान, हजुर अब यो धरतीलाई छोड्न चाहनु भएको छ, मैले थाहा पाइसकेँ यो कुरा। यदु वंशलाई पनि हजुरले संहार गरिसक्नु भएको छ ब्राह्मणको श्राप बाँधेर। तर हे भगवान, हजुरको चरणको वियोगमा म एकछिन पनि बाँच्न नसक्ने भएको छु। हे भगवान, स्वधाम नय मामपि, मलाई पनि आफ्नो स्वधाम लिएर जानुहोस्। हजुरसँग खेलेका ती परम मङ्गलमय, हे भगवान, हजुरको कथा नै, हजुरका लीलाहरू नै कानका लागि अमृत हुन्। कति प्रसन्न हुन्छन् भगवानका कथा सुन्दाखेरि कान, हृदय कति निर्मल हुन्छन्, कति आनन्दित हुन्छन्। त्यसैले हजुरका कथा नै वास्तविक अमृत हुन्। ती कथारूपी अमृतलाई आस्वादन गरेर नै मनुष्यले संसार सागर तर्छन्। हे भगवान, म त एउटै ओछ्यानमा सुतेँ, हिँड्ने डुल्ने पनि सँगसँगै गरेँ, स्नान क्रीडा आदि सधैँ सँगै हुन्थ्यो भने अब यस्तो भक्त भएको मलाई छोडेर हजुर कसरी जान सक्नुहुन्छ? हे भगवान, मलाई अब यो संसारसँग डर छैन, म संसारसँग डराउँदिनँ, किनभने अब केवल म हजुरलाई चढाएको अन्न ग्रहण गरेको भरमा नै यो संसार तर्नेछु। हजुरको मायासँग पनि मलाई कुनै डर छैन। जे वस्त्र लगाउँछु हजुरमा समर्पण गरेका वस्त्रहरू लगाएर र हजुरलाई समर्पण गरिएको प्रसाद सेवन गरेर नै म यो संसार बन्धन तर्छु। म संसारदेखि डराएर हजुरलाई लिएर जानु भनेर मैले भनेको होइन। हे भगवान, उच्छिष्ट भोजिनो दासा स्तव मायां जय मही। त्यसैले भोजन जहिले पनि गाईलाई समर्पण गरेर, भगवानलाई सम्झेर, सकिन्छ भने तुलसी पत्र समर्पण गरेर हे भगवान श्री कृष्णार्पणमस्तु भनेर भगवानलाई चढाएर मात्रै खाने यस्तो संस्कार बनाउनु पर्छ। अनि त्यो अन्न खाँदाखेरि शरीर पुष्ट हुन्छन्, शान्ति मिल्छन्। प्रसाद भनेको के हो? प्रसादस्तु प्रसन्नता। प्रसाद भनेको जुन खाँदाखेरि चित्तमा प्रसन्नता प्राप्त हुन्छ, त्यसैले त्यसको नामै प्रसाद। त्यो खाँदाखेरि चित्त निर्मल हुने भएको हुनाले, प्रसन्न हुने भएको हुनाले प्रसाद। अब भगवानको लाई अर्पण गरेको प्रसाद खायौँ भने, शास्त्रीय नियमले स्वीकार गर्यौँ भने रोगी बन्नु पर्दैन। शास्त्रले बताएकै छन्, यसरी खायो भने रोग लाग्दैन, यसरी खायो भने रोग लाग्छ। आचमन गरेर खानु, अन्तिममा पनि आचमन गरेर उठ्नु। भूपतये स्वाहा, भुवनपतये स्वाहा, भूतानाम पतये स्वाहा भनेर अप्सने राखेर सबै भूत प्राणीहरूलाई सम्झेर यो विधिले यदि भोजन गरियो भने मनुष्य रोगी बन्नु पर्दैन। त्यसैले अहिले समाजमा ज्यादै रोगहरू पैदा भए हामीले शास्त्रीय नियमलाई छोडिदियौँ। शास्त्रीय आचरणलाई छोडेका हुनाले नै हामी झन्भन्दा झन कमजोर बन्दै गयौँ, रोगी बन्दै गयौँ। अब फेरि यही बाटोमा फर्किनुपर्छ। उद्धवजीले भगवानलाई उच्छिष्ट भोजिनो दासास्तव मायां जय मै, हे भगवान म हजुरलाई भुल्न सक्दिनँ भनेर यसरी जब बताउनु भएको थियो, हे उद्धवजी हजुरको केही काम गर्नु छ यो पृथ्वीलोकमा, त्यसैले हजुरलाई छोडेर म जाँदैछु। मैले के काम गर्नु छ? हजुर केही समय बद्रिकाश्रम जानुहोला, उत्तराखण्डमा। बद्रिकाश्रम ज्यादै पवित्र धाम भगवान नारायणका। एकचोटि हजुर त्यहाँ केही समय बसेर मेरो भजन गर्नुहोला। त्यसपछि म एउटा यस्तो चिज हजुरलाई दिएर जाँदैछु, त्यो चिजको हजुरले संसारमा प्रचार गर्नुपर्नेछ। के भनेको? यिनै अगाडिका ग्रन्थ भागवत, यो भागवत ग्रन्थ हजुरले प्रचार गर्नुपर्नेछ संसारमा। त्यसैले हजुरलाई केही समयमा राखेर म यहाँबाट बिदा भएर स्वधाम जाँदैछु हे उद्धवजी भनेर जब यसरी भगवानले निवेदन गर्नुभएको थियो, उद्धवजीले भन्नुभयो, हे भगवान यत्रो समय बसे मैले न कहिले हजुरसँग आध्यात्मिक जिज्ञासा गर्न पाएँ, त्यसैले मलाई परमार्थको उपदेश गर्नुहोस्। सन्यास लक्षण, ब्रह्मचारीको धर्म, गृहस्थहरूको धर्म, यो सबै म जान्न चाहन्छु। हे भगवान, यो संसारमा त्याग ज्यादै कठिन छ। त्यागको कुरा गर्न त सजिलो छ, त्याग गर्न कोही पनि सक्दैनन्। त्यसैले हे भगवान, मलाई हजुरले सत्य ज्ञान, यथार्थ ज्ञान प्रदान गर्नुहोस् भनेर जब भन्नुभएको थियो, उद्धवजीलाई भगवानले यदु र एउटा दत्तात्रेय ब्राह्मणको संवाद ल्याएर सुनाउनु भएको छ। यो संसारमा सधैँ प्रसन्न बनेर रहनुपर्छ। यदु र ती जो दत्तात्रेय हुनुहुन्थ्यो, दत्तात्रेय भगवानका 24वटा गुरु हुनुहुन्थ्यो। 24वटा गुरु उहाँले बनाउनु भएको थियो। 24वटा गुरुलाई बनाएर उहाँ सदा प्रसन्न रहनुहुन्थ्यो, शान्त रहनुहुन्थ्यो, सन्तुष्ट रहनुहुन्थ्यो। ती 24वटा गुरुहरू के के हुन्? पृथ्वी, वायु र आकाश, मापोग्नि, चन्द्रमा, रवि। एउटा मैले भन्नुभयो भगवान दत्तात्रेयले, मैले पृथ्वीलाई गुरु बनाएको छु। होइन, पृथ्वी पनि बोल्छन् र गुरु बनाउनलाई, नबोले पनि पृथ्वीलाई मैले गुरु बनाएको छु। अनि के शिक्षा पाउनु भएको छ त हजुरले पृथ्वीबाट? मैले पृथ्वीबाट शिक्षा लिएको छु, पृथ्वी जस्तै सहनशील बन्नुपर्छ मान्छेले। कसैले इनार खन्छन् पृथ्वीमै, सबभन्दा पापी व्यक्ति पनि यहीँ टेकेर हिँड्छन्, पुण्यात्मा पनि यही धरतीमा टेकेर हिँड्छन्। पृथ्वीले सबै सहन गर्नुभएको छ। सबैको मलमूत्र पनि यहीँ विसर्जन गरिन्छन् पृथ्वीमा। कसैले खने पनि सहन गर्नुभएको छ, कसैले थुके पनि सहन गर्नुभएको छ, सबैको मलमूत्रलाई पनि भोग्नु भएको छ। त्यसैले मनुष्य पनि पृथ्वी जस्तै सहनशील बन्नुपर्छ। तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। यसरी मनुष्यले सदा सहनशील बन्नुपर्छ। यो शिक्षा मैले पृथ्वीबाट प्राप्त गरेको छु। अनि मैले वायुलाई गुरु बनाएको छु। अनि वायुलाई गुरु बनाएर के शिक्षा लिनुभएको छ? वायुले सुगन्ध दुर्गन्धलाई भोग्छन्, अलि पर जान्छन्, छोडिदिन्छन् आफ्नै स्वरूपमा। मनुष्यलाई पनि जीवनमा सुख दुःख प्राप्त भइरहन्छन्, एकछिन हो, केही समयपछि टरेर जान्छन्। फेरि दुःख मात्रै पनि कसैको जीवनमा बसिरहँदैन, सुख मात्रै पनि बसिरहँदैन, आउने जाने क्रम भइरहन्छ। मैले अजिङ्गरलाई गुरु बनाएको छु। अनि अजिङ्गरबाट के शिक्षा लिनुभएको छ भन्दा अजिङ्गर कहिल्यै पनि हिँडडुल गर्दैन, एकै ठाउँमा बसिरहन्छन् र पनि भोको मर्दैनन्। खानेकुरा त्यहीँ आउँछ, अजिङ्गरको आहारा दैवले पुर्याउँछन्। अजिङ्गर कहिले पनि हिँडडुल गर्दैनन्, एकै ठाउँमा बसिरहन्छन्, फेरि भोको मर्दैनन्। त्यो भाग्यमा छ भने एकै ठाउँमा पैलेटी मारेर बसे पनि, अस्ति मैले हजुरहरूलाई कथा सुनाएको थिएँ, एउटा जङ्गलमा एकान्तमा गएर बस्दाखेरि पनि खानेकुरा त्यहीँ आइपुगे, प्रारब्धले नै ल्याएर खुवाउँछन्। मैले मौरीबाट शिक्षा लिएको छु। मौरीले ल्याउँछ ल्याउँछ, मह सारा जम्मा गर्छ, खाने बेला अर्कै आउँछ। त्यसैले धेरै जम्मा पनि गर्नु हुँदैन, आफूले थुपारेर राखो, झिक्ने बेलामा अर्कै आएर अर्कैले लान्छ। र मैले यसै गरी पुतलीबाट शिक्षा लिएको छु। पुतलीहरू विचार गर्नु त यहाँ एउटा दियो बालिदिने हो भने साँझमा एउटा आएको छ, झप्प फराल्छ, ढडेर मर्छ, अर्को आउँछ फेरि। कमसेकम एउटा फरालेर मरेको देखेपछि अब अरू नआउनु नि, हेर ऊ मेरो साथी गयो अब म यहाँ जानु हुँदैन भन्नु भन्दैन। एउटा गयो समाप्त भयो, अर्को जान्छ, फेरि यसो घुम्छ, ती ढडेर खरानी हुन्छ। मनुष्य पनि अज्ञानी मान्छेहरूको पछि लागेर एउटा भेडो फरालो भने सबै भेडा फराल्छन्। पानीमा एउटा भेडो डुङ्गामा टन्न भेडो बोकेर हिँड्नुपर्छ, एउटा भेडो फरालो भने सबै भेडा फराल्छ। मनुष्य एउटा फस्यो भन्दैमा सबै फस्नु हुँदैन। म पनि त्यसै गरी नष्ट हुन्छु, त्यसै गरी म विनष्ट हुन्छु भनेर सत्यको बाटोमा लाग्नुपर्छ। यसरी मैले समुद्रबाट शिक्षा लिएको छु। अनि समुद्रले चाहिँ के ज्ञान दिएका छन् हजुरलाई भनेको, समुद्र जस्तै गम्भीर बन्नुपर्छ मान्छे सधैँ। नदीहरू कति प्रवेश गर्छन् बढेको पनि देखिँदैन, जति झिके पनि जल घटेको पनि देखिँदैन समुद्रमा। त्यसै गरी समुद्र जस्तै एकनासले जीवनमा रहनुपर्छ। सुख आए पनि एउटै, दुःख आए पनि एउटै। दुःख आउँदाखेरि आत्तिने स्वभाव पनि छैन, सुख आउँदा मात्तिने स्वभाव पनि छैन।
यसरी एकनासले जीवन जिउनुपर्छ भन्ने यो शिक्षा मैले समुद्रबाट लिएको छु। जति धमिलो नदीहरू बर्खामा प्रवेश गरून् समुद्रमा धमिलोपना आउँदैनन्, समुद्र धमिलिँदैनन्, सधैँ निश्चल बनेर बस्नुपर्छ भन्ने मैले यो शिक्षा लिएको छु समुद्रबाट। कुमालकोटीलाई पनि मैले गुरु बनाएको छु। कुमालकोटीले बच्चा जन्माउँदैन कहिले पनि, झिँगाहरूलाई पक्रिन्छन्, झिँगाहरू पक्रेर ऊ गुणमा लगेर राख्छ। 21-22 दिन जति त्यो गुणभित्र राख्दाखेरि त पछि त्यो झिँगा नै कमलकोटीको रूपमा परिणत हुन्छ। उसले यसरी ध्यान गर्छ, यसले मलाई के गर्ने हो, यहाँ ल्याएर राखेको छ, मार्छ कि काट्छ कि के गर्ने हो भनेर दिन रात त्यो कुमालकोटीको चिन्तन गर्दा गर्दै त्यो झिँगो नै कुमालकोटी बन्छ। मनुष्यले पनि जेको चिन्तन गर्छन् हृदय त्यस्तै बनिदिन्छ। संसारको चिन्तन गरे संसारै सत्य बनेर बस्छ, भगवानको चिन्तन गरे भगवान नै हृदयमा अवतीर्ण हुनुहुन्छ। त्यसैले मैले कुमालकोटीलाई पनि गुरु बनाएको छु। र यसरी मेरा यी 24वटा गुरुहरू भएका हुनाले म सुखी। यति मध्येमा कसैले एउटा मात्रै गुरु बनाउनु भयो भने पनि पर्याप्त छ। उहाँले त 24 गुरु बनाउनु भएको थियो। 24 गुरु कसको रे? 24 गुरु बनाउनेवाला व्यक्तिको नाम के हो? गोविन्दाय नमो। श्रोता सधैँ श्रोता नै हुनुपर्छ। दत्तात्रेय भगवानको जय भन्न खोजे होइन, दत्तात्रेय भगवानको 24 गुरु हुनुहुन्थ्यो भन्न खोजेको। यसरी दत्तात्रेय भगवानका यी ज्यादै रसिला थिए, व्याख्या गर्न पाएको भएदेखि समय भएन, त्यसैले मैले संक्षिप्त नाम मात्रै लिएँ। र भगवान यसरी भगवानले सत्सङ्गको महिमा बताउनु भएको छ। हे उद्धवजी, यो संसारमा जसले मलाई प्राप्त गरेका छन् सत्सङ्गकै बलले प्राप्त गरेका छन्। र भगवान हंसले अवतार लिएर उपदेश गर्नुभएका यी परम पावन प्रसङ्गहरू, त्यसपछि सत्वगुण, रजोगुण र तमोगुणका यी लक्षणहरू भगवानले बताउनु भएको छ। साङ्ख्य योगको विषयमा र यी ब्रह्मचारीहरूको लक्षण, गृहस्थहरूको लक्षण, कर्म काण्डका लक्षण बताउनु भएको छ। एउटा भिक्षु ब्राह्मणको कथालाई पनि भगवानले सुनाउनु भएको छ एकादश स्कन्धमा। र त्यसपछि विधि र निषेधको विषयमा बताउनु भएको छ। भगवानका भक्त ज्यादै सहनशील हुन्छन् भन्ने यसैको प्रमाण देखाउनका लागि नै एउटा ब्राह्मणको उपाख्यान भगवानले सुनाउनु भएको छ। तर अब कथा पुरै सुनाउन इन्द्र महाराजले चाहनु भएन, वायु देवताले पनि चाहनु भएन। फेरि मौका मिल्यो भने सुनाउला फेरि फेरि। नायं जनो मे सुख दुःख हेतुर् न देवतात्मा ग्रह कर्म कालः मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेत्। यो सारा जन्म मृत्युमा घुमाउने एकमात्र सबैको कारण भनेको मन हो भनेर यी कर्मकाण्ड आदिका विषयलाई निरूपण गर्दै अन्तिम अध्यायमा भगवानले मनुष्यलाई आफ्नो शीघ्र पतन होस् भन्ने इच्छा छ भने उपाय बताइदिनु भएको छ। आफ्नो शीघ्र पतन होस् भन्ने इच्छा छ भने उपाय सजिलो छ। के भने अर्काको निन्दा गरेर दिन बिताउनु, अर्काको कुरा काटेर दिन बिताउनु, यो सबभन्दा चाँडो पतन हुने मार्ग हो। चाँडै पतन होस् मेरो भन्ने चाहना छ, त्यस्तो त कसलाई हुन्छ र, कसैलाई हुँदैन। अनि भगवान बताउनुहुन्छ कसैको निन्दा चर्चा नगर्नु, कसैको कुरा काटेर समय व्यय नगर्नु। परस्वभाव कर्माणि यः प्रशंसति निन्दति स आशु भ्रश्यते स्वार्थात् असत्यभिनिवेशतः। असत्यमा मनुष्य भ्रष्ट हुन्छन्, फस्छन् भनेर परमार्थको सुन्दर निरूपण भगवानले गर्नुभएको छ। र अन्तिममा भगवानले उद्धवजीलाई यी सुन्दर ज्ञान विज्ञानको उपदेश गरेर भगवान स्वधाम जाने निर्णय गरेर भगवान स्वधाम जानुभएको छ। श्री कृष्णचन्द्र भगवान की, वृन्दावन बिहारी लाल की। यसरी भगवानका यी परम पवित्र चरित्रहरू परम कल्याण दिनेवाला छन्। सुन्नेवाला भन्नेवाला मनुष्यले परमहंसको गतिलाई प्राप्त गर्छन् भन्दै एकादश स्कन्ध पनि यी पूर्ण भएका छन्। अब द्वादश स्कन्धमा यी अब आउने कलियुगको स्वरूपको वर्णन गरिएको छ। कलियुगमा हुने राजाहरूका विषयमा वर्णन गरिएका छन् र कलियुगले जब विकराल रूप लिँदै जान्छन् त्यसपछिका मनुष्यहरूको वर्णन गरिएका छन्। सारा मनुष्यहरूले ज्यादै कष्ट प्राप्त गर्नेछन् कलियुगमा। भगवानको गुणानुवादमा रमाउनेवाला व्यक्तिहरूले कहिल्यै त्यो कष्ट प्राप्त गर्नु पर्दैन। र यसरी राजा परीक्षितले दिव्य गतिलाई प्राप्त गर्नुभएको छ। गोविन्द भगवान की। तक्षक नाग डस्न भनेर आए, त्योभन्दा पहिले नै ज्ञान प्राप्त गरेर राजा परीक्षित मुक्त हुनु भइसकेको थियो। परीक्षितलाई दिव्य गति प्राप्त भयो। परीक्षित महाराजलाई शुकदेव स्वामीले केही हजुरलाई इच्छा छ भने भन्नुहोस् भनेको म पूर्ण भएको छु र म मर्छु भन्ने यो जो पशुबुद्धि छ यसलाई छोडिदिनु भनेर भगवानले यी शुकदेव स्वामीले निवेदन गर्नुभएको छ। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम भनेर परीक्षित राजाले दिव्य मुक्ति प्राप्त गर्नुभएको छ। परीक्षितजी महाराज की। जन्मेजयले यज्ञको आयोजना गर्नुभयो, सर्प यज्ञ। सारा सर्पहरू आउँदै समाप्त हुँदै यस्तो भएको थियो र त्यहाँ आएर बृहस्पतिले त्यो काम रोक्नु भएको छ। र मार्कण्डेयजीले वेदको विषयमा बताइएको छ। मार्कण्डेयजीले महाप्रलयको दर्शन गर्नुभयो भगवानको र बटको पातको माथि भगवान बस्नुभएको यस्तो सुन्दर महाप्रलयमा भगवानको करारविन्देन पदारविन्दम।